धेरै पहिलेको कुरा हो, बादलहरूभन्दा धेरै माथि, जहाँ चराहरूले पनि उडान भर्न बिर्सन्छन्, त्यहाँ एउटा विशाल र प्राचीन पर्वतको टुप्पामा एउटा अत्यन्तै भव्य दरबार ठडिएको थियो। त्यो दरबार ढुङ्गाका विशाल र चिस्याइएका पर्खालहरूले बनेको थियो, जसले सयौँ वर्षदेखि समयको मार र प्रकृतिको हुरीलाई चुपचाप सहँदै आएको थियो। बाहिरबाट हेर्दा त्यो दरबार जति शक्तिशाली, भव्य र सुन्दर देखिन्थ्यो, त्यसको भित्री वातावरण भने त्यति नै चिसो र तनावपूर्ण रहेको थियो। रातको समयमा जब सम्पूर्ण संसार गहिरो निन्द्रामा डुब्थ्यो, त्यो दरबारको सबैभन्दा भित्री कक्षमा भने एउटा कहिल्यै नटुङ्गिने छटपटी र जागारामले बास गरिरहेको हुन्थ्यो। त्यो विशाल कक्षको ठिक बीचमा संसारकै सबैभन्दा नरम मखमल र रेशमी कपडाहरूले सजाइएको एउटा अत्यन्तै आरामदायी ओछ्यान थियो। त्यही ओछ्यानमा सुतिरहेका थिए त्यस विशाल साम्राज्यका अत्यन्तै शक्तिशाली सम्राट। उनको इसारामा लाखौँ सिपाहीहरू आफ्नो ज्यान दिन तयार हुन्थे। उनको एउटा आदेशले नदीको बाटो बदल्न सक्थ्यो जस्तो लाग्थ्यो। तर विडम्बना, सम्पूर्ण संसारलाई आफ्नो मुठीमा राख्न सक्ने ती शक्तिशाली सम्राटसँग आफ्नो दुईवटा आँखाहरूलाई बन्द गरेर शान्त निन्द्रा बोलाउने कुनै शक्ति थिएन। उनी महिनौदेखि राम्ररी सुत्न सकेका थिएनन्। उनको अनुहारमा गहिरो थकानको कालो घेरा बसिसकेको थियो। आँखाका परेलाहरू निन्द्राको पर्खाइमा गरुङ्गो भइसकेका थिए। तर मस्तिष्क भने कहिल्यै नरोकिने चक्रव्यूहमा फसेको थियो। ओछ्यान जतिसुकै नरम भए पनि उनलाई त्यो काँडा जस्तै बिजिरहेको थियो। उनी कहिले दायाँ कोल्टे फेर्थे त कहिले बायाँ, कहिले सिरक तान्थे त कहिले फ्याँक्थे। यो एउटा मानिसको आफ्नै निन्द्रासँगको अत्यन्तै दर्दनाक र मौन लडाइँ थियो। सम्राटको यो अनिन्द्राको मुख्य कारण उनको राज्यको चिन्ता वा कुनै रोग थिएन। कारण त दरबारको ठिक बीचमा रहेको खुला चोकमा झुन्डिएको एउटा प्राचीन र विशाल काँसको घन्टी थियो। त्यो घन्टी साधारण थिएन। त्यो साम्राज्यको गौरव र शक्तिको प्रतीक थियो। कैयौँ पुस्ताअघि निर्माण गरिएको त्यो विशाल घन्टी यति गरुङ्गो र बाक्लो थियो कि त्यसलाई हल्लाउन पनि दर्जनौँ मानिसहरूको बल चाहिन्थ्यो। दिउँसोको उज्यालोमा त्यो घन्टी अत्यन्तै शान्त र भव्य देखिन्थ्यो। तर जब रात पर्थ्यो, पर्वतको टुप्पामा चल्ने मध्यरातको हावाले एउटा अर्कै क्रूर रूप धारण गर्थ्यो। मध्यरातमा चल्ने त्यो हुरी अत्यन्तै शक्तिशाली, स्वतन्त्र र कुनै नियम नमान्ने खालको हुन्थ्यो। जब त्यो चिसो र वेगवान हावा पर्वतका खोँचहरूबाट सुसाउँदै दरबारको चोकमा आइपुग्थ्यो, त्यसले त्यो विशाल घन्टीलाई आफ्नो सम्पूर्ण बल लगाएर धकेल्थ्यो। अनि तब दरबारको त्यो गहिरो निस्तब्धतालाई चिर्दै एउटा अत्यन्तै भयानक आवाज पैदा हुन्थ्यो। घन्टीको भित्र झुन्डिएको फलामको त्यो विशाल र गरुङ्गो जिब्रो गएर काँसको भित्तामा बेसरी ठोकिन्थ्यो। टिङ! त्यो आवाज यति गहिरो, यति तिखो र यति शक्तिशाली हुन्थ्यो कि त्यसको कम्पन दरबारका बाक्ला ढुङ्गे पर्खालहरूलाई पार गर्दै, रेशमी पर्दाहरूलाई छेड्दै सिधै सम्राटको कक्षमा पुग्थ्यो। त्यो कम्पनले ओछ्यानको काठलाई समेत सुस्तरी हल्लाइदिन्थ्यो। भर्खरै मात्र निन्द्राको पहिलो गहिराईमा पुग्न लागेका सम्राटको मस्तिष्कमा त्यो आवाज एउटा धारिलो तरबार जस्तै बनेर बज्रिन्थ्यो। टिङ! त्यसको त्यो प्रतिध्वनि हावामा निकै बेरसम्म तैरिरहन्थ्यो। एकपटक त्यो घन्टी बजेपछि सम्राटको शरीरमा डर र चिडचिडापनको यस्तो छाल उठ्थ्यो कि उनको बाँकी रातको निन्द्रा सदाका लागि भागेर जान्थ्यो। सम्राट आफ्ना राता र थकित आँखाहरूले छतको अँध्यारोलाई हेर्दै त्यही ओछ्यानमा छटपटाइरहन्थे। बाहिर हुरी चलिरहेको हुन्थ्यो र हरेक केही प्रहरमा फेरि त्यो घन्टी बज्थ्यो। आफ्नो साम्राज्यमा सबै थोक नियन्त्रण गर्न सक्ने ती सम्राट हावाको त्यो एउटा झोक्का र घन्टीको त्यो आवाज सामु पूर्ण रूपमा लाचार र असहाय बनेर छटपटाइरहेका थिए। मध्यरातको त्यो हुरी भने कुनै साधारण हावा थिएन। त्यो त प्रकृतिको एउटा स्वतन्त्र, अदम्य र कुनै पनि मानवीय नियम नमान्ने शक्ति थियो। दरबारका ढुङ्गे पर्खालहरू जतिसुकै बाक्ला र अग्ला भए पनि अनि सम्राटको शक्ति जतिसुकै अपार भए पनि त्यो हिमाली हावालाई कसैको कुनै परवाह नै थिएन। उचाइका ती चिसो खोँचहरूमा हावाले सुसाउँदै गर्दा यस्तो लाग्थ्यो मानौ त्यो कुनै आदिम गीत गाइरहेको छ। एउटा यस्तो गीत जसले दरबारको अहङ्कार र मानिसको नियन्त्रण गर्ने चाहनालाई गिजाइरहेको थियो। यो हावा हाम्रो जीवनमा आउने ती अप्रत्याशित घटनाहरू, बाहिरी तनावहरू र परिस्थितिहरूको छाल जस्तै थियो, जसलाई हामी न कहिले रोक्न सक्छौँ न त तिनको बाटो नै मोड्न सक्छौँ। बाहिरी संसारको यो हुरी सधैँ आफ्नो मर्जीमा चल्छ र आज राति पनि त्यो आफ्नै भयानक र उन्मुक्त वेगमा दरबारको चोकमा उडिरहेको थियो। जब घन्टीको त्यो तिखो र गहिरो आवाज लगातार बजिरह्यो, सम्राटको सहनशीलताको अन्तिम गाँठो पनि चुडियो। निन्द्रा नलागेर छटपटाइरहेका उनी एक्कासी आफ्नो ओछ्यानबाट उठे। उनको छातीभित्र एउटा भयानक क्रोध र हताशपनको ज्वाला दन्किरहेको थियो। उनले आफ्नो शरीरमा ओढेको त्यो भारी र बहुमूल्य रेशमी सिरकलाई झोँकमा भुइँमा फ्याँकिदिए। म यो सम्पूर्ण विशाल साम्राज्यको मालिक हुँ। मेरो एउटा इसारामा ठुला ठुला पहाडहरू झुक्छन्, नदीहरूले आफ्नो बाटो मोड्न सक्छन् भने यो एउटा निर्जीव घन्टी, यो जङ्गली हावा मेरो नियन्त्रणमा किन आउन सक्दैन? उनले दाँत किट्दै मनमा नै भने। क्रोध, थकान र अनिन्द्राले राता भएका आँखाहरू लिएर सम्राटले मध्यरातमै आफ्ना मुख्य सेनापति र दर्जनौँ सिपाहीहरूलाई आफ्नो कक्षमा डाके। उनले अत्यन्तै कडा र विचलित स्वरमा आदेश दिए, जसरी हुन्छ, जुन मूल्य चुकाएर हुन्छ, त्यो घन्टीलाई अहिले नै बन्द गर। बाहिरको त्यो हावालाई रोक वा त्यो घन्टीलाई डोरीले बाँध, तर अब एकपटक पनि त्यो आवाज मेरो कानमा पर्नु हुँदैन। सम्राटको त्यो कठोर आदेश पाउने बित्तिकै सिपाहीहरू हातमा लामा र मोटा छालाका डोरीहरू बोकेर हतार हतार दरबारको त्यो खुला र चिसो चोकमा दौडिए। बाहिरको वेगवान हावाले उनीहरूलाई पाइला टेक्न पनि गाह्रो बनाइरहेको थियो। उनीहरूका अनुहारमा हावाको चिसो थप्पड बजारिरहेको थियो। दर्जनौँ सिपाहीहरू मिलेर त्यो विशाल काँसको घन्टीलाई वरिपरिबाट ती मोटा डोरीहरूले बेर्न थाले। उनीहरूले आफ्नो सम्पूर्ण शक्ति लगाएर ती डोरीहरूलाई दरबारका विशाल खम्बाहरूमा कसी कसी बाँधे। उनीहरूको निधार पसिनाले भिजेको थियो र चिसो हावामा उनीहरूको तातो सासको धुवाँ उडिरहेको थियो। घन्टीलाई चौतर्फी रूपमा खम्बामा बाँधेपछि एकछिनको लागि त्यो चोकमा शान्ति छायो जस्तो भयो। घन्टी हल्लिन छोड्यो। सिपाहीहरूले लामो सास फेरे र सोचे कि अब उनीहरूले त्यो हुरीलाई जिते। सम्राटले पनि आफ्नो कक्षको झ्यालबाट यो दृश्य हेर्दै राहतको सास फेरे। तर बाहिरी संसारको हुरीलाई बलजफ्ती बाँधेर राख्न खोज्नु मानिसको सबैभन्दा ठूलो भ्रम हो। बाहिरी परिस्थितिहरूलाई जबरजस्ती नियन्त्रण गर्न खोज्दा तिनीहरू झन ठूलो रूप लिएर फर्कन्छन्। एकैछिनमा पहाडको खोजबाट अघिको भन्दा झन ठुलो, झन शक्तिशाली र झन भयानक हावाको झोक्का सुसाउँदै आइपुग्यो। त्यो हावाले दरबारका खम्बाहरूलाई नै हल्लाउने गरी नै धक्का दियो। डोरीले बाँधिएको त्यो विशाल घन्टी हावाको असीम वेगले गर्दा बिस्तारै तन्किन थाल्यो। ती मोटा र बलिया छालाका डोरीहरूबाट चर्याक चर्याक गर्दै तन्किएको आवाज आउन थाल्यो। सिपाहीहरू त्रसित भएर हेरिरहे र अचानक ठुलो आवाजका साथ ती सबै डोरीहरू एकै पटक चुँडिए। हावाको त्यो असीम शक्ति र घन्टीको त्यो विशाल तौल सामु सिपाहीहरूको बल र सम्राटको अहङ्कार पूर्ण रूपमा पराजित भयो। डोरी चुँडिने बित्तिकै घन्टी अझै ठुलो वेगमा हल्लियो र त्यसको भित्री जिब्रो भित्तामा अघिभन्दा झन जोडले बज्रियो। टिङ त्यो आवाज अघिभन्दा पनि गहिरो, तिखो र शक्तिशाली भएर सम्पूर्ण दरबारमा गुन्जियो। आफ्नो कक्षको झ्यालबाट यो सबै दृश्य हेरिरहेका सम्राट हताश भएर घुँडा टेके। उनले गहिराईबाट महसुस गरे कि आफ्नो सेना, आफ्नो शक्ति र आफ्नो अठोटले पनि उनले यो बाहिरी हुरीलाई कहिल्यै रोक्न सकेनन्। हामी पनि आफ्नो दैनिक जीवनमा बाहिरी संसारलाई यसरी नै डोरीले बाँधेर नियन्त्रण गर्न खोजेको जस्तो गर्छौँ। मानिसहरू हाम्रो हिसाबले चलिदिउन्, परिस्थितिहरू शान्त भइदिउन् भनेर हामी व्यर्थको सङ्घर्ष गर्छौँ। तर बाहिरी संसार कहिल्यै हाम्रो नियन्त्रणमा हुँदैन र त्यसलाई जबरजस्ती बाँध्न खोज्नु नै हाम्रो थकान र अनिन्द्राको सबैभन्दा ठूलो कारण हो। घन्टी निरन्तर बजिरह्यो, हावा निरन्तर चलिरह्यो र सम्राटको निन्द्रा झन्झन टाढा, धेरै टाढा भाग्दै गयो। भोलिपल्ट बिहान जब सूर्यका प्रथम किरणहरू दरबारका चिसो र पुराना पर्खालहरूमा पोखिए, सम्राटको अनुहारमा रातभरिको अनिन्द्रा, थकान र हताशपनको गाढा छाप प्रष्टै देखिन्थ्यो। डोरीले बाँधेर हुरीलाई जित्ने उनको अहङ्कार पूर्ण रूपमा चुर चुर भइसकेको थियो। थकित र राता आँखाहरू लिएर उनले आफ्नो सम्पूर्ण साम्राज्यमा एउटा शाही घोषणा गर्न लगाए, जसले यो पवित्र र प्राचीन घन्टीलाई नफुटाइकन, नभत्काइकन र यसको सम्मानलाई कुनै आँच नल्याइकन सदाका लागि शान्त पार्न सक्छ, उसलाई सम्राटको तर्फबाट अथाह सुन र सम्पत्ति इनाम दिइनेछ। यो घोषणा हावाको वेगसँगै साम्राज्यका गाउँ गाउँ र सहर सहरसम्म पुग्यो। घन्टीलाई भत्काउन वा फुटाउन पूर्ण रूपमा सख्त मनाही थियो, किनकि त्यो घन्टी केवल एउटा धातुको टुक्रा मात्र थिएन, त्यो त पुर्खाहरूको गौरव र साम्राज्यको मुटु थियो। समस्यालाई नष्ट नगरिकन शान्त पार्नुपर्ने यो चुनौती निकै कठिन थियो। इनामको लोभ र सम्राटको आदेशलाई शिरोधार्य गर्दै देशका कुना कुनाबाट नाम चलेका कालीगढहरू, इन्जिनियरहरू र विद्वानहरू दरबारमा भेला हुन थाले। सबैले आफ्नै तरिकाले बाहिरी समाधान खोज्ने प्रयास गरे। केही कालीगढहरूले भने, हामी यो घन्टीलाई बाक्लो र नरम कपडाहरूले बेर्नेछौँ, जसले गर्दा यसको आवाज बाहिर आउनै पाउने छैन। उनीहरूले सयौँ मिटर बाक्लो कपास र उनले बनेका सिरकहरू ल्याएर त्यो विशाल घन्टीलाई चारैतिरबाट पोको पारे। बाहिरबाट हेर्दा घन्टी एउटा नरम र भद्दा डल्लो जस्तो देखियो। अरू केही कालीगढहरूले घन्टीको वरिपरि काठ र इँटाको एउटा अग्लो पर्खाल उठाउने प्रयास गरे, ताकि हावा घन्टीसम्म पुग्नै नसकोस्। उनीहरू सबैलाई लागेको थियो कि बाहिरी आवरणलाई बाक्लो बनाएपछि भित्रको कोलाहल आफै शान्त हुनेछ। तर जब मध्यरातको त्यो जङ्गली र वेगवान हुरी चल्न सुरु भयो, मानिसका ती सबै बाहिरी उपायहरू हावाको एउटै झोक्कामा उडेर गए। हुरीले घन्टीमा बेरिएका ती बाक्ला कपडाहरूलाई तिनका धागो धागो चुँडालेर रातको अन्धकारमा उडाइदियो। काठका ती अस्थायी पर्खालहरू तासको घर जस्तै भत्किएर छरपष्ट भए। अनि फेरि त्यो चिसो र स्वतन्त्र हावाले घन्टीलाई धक्का दियो। भित्रको त्यो जिब्रो गरुङ्गो भित्तामा जोडले बज्रियो। टिङ! त्यो आवाज फेरि दरबारभरि गुन्जियो। यो दृश्यले एउटा गहिरो सत्य बोलिरहेको थियो। हामी पनि हाम्रो जीवनमा दुःख र कोलाहलबाट बच्न बाहिरी संसारलाई यसरी नै नरम कपडाले बेर्न खोज्छौँ। हामी बाहिरी परिस्थितिहरूलाई सुरक्षित बनाउने अनगिन्ती पर्खालहरू खडा गर्छौँ। हामी चाहन्छौँ कि कसैले हामीलाई नराम्रो नभनोस्, कुनै अप्रिय घटना नघटोस्। तर जीवनको हुरी यति शक्तिशाली हुन्छ कि यसले हाम्रा ती सबै कृत्रिम सुरक्षाहरूलाई एकैछिनमा उडाइदिन्छ। बाहिरी समाधानले कहिल्यै भित्री शान्ति दिन सक्दैन भन्ने कुरा सम्राटले झन् गहिराईबाट महसुस गर्दै थिए। यसै गरी हताश र अनिन्द्रामा कैयौँ दिन र कैयौँ रातहरू बिते। दरबारमा एक किसिमको निराशाजनक र थकित मौनता छाएको थियो। अनि एक दिन बिहान जब पहाडको फेदीमा बाक्लो हुस्सु लागिरहेको थियो, दरबारको मुख्य ढोकामा एकजना अपरिचित व्यक्ति आइपुगे।
ती कुनै ठुला कालीगढ वा हतियारधारी सेनापति थिएनन्। ती त एकजना अत्यन्तै साधारण वृद्ध र शान्त जेन भिक्षु थिए। उनको हिँडाइमा कुनै हतारो थिएन, कुनै दाबी थिएन। हजारौं सिँढीहरू उक्लेर आउँदा पनि उनको निधारमा पसिनाको एउटा थोपो थिएन र उनको सास पूर्ण रूपमा लयबद्ध, गहिरो र शान्त थियो। उनको चाल यति कोमल थियो, मानौ कुनै शान्त नदी बिना कुनै आवाज सुस्तरी बगिरहेको छ। दरबारका पालेहरू छक्क परे, किनकि ती भिक्षुको हातमा घन्टी मर्मत गर्ने कुनै औजार नै थिएन। न त डोरी थियो, न त कुनै कपडा नै। उनको साथमा केवल एउटा पुरानो लौरो र शरीरमा बेरिएको एउटा साधारण रङ खुइलिएको चिवर मात्र थियो। तर उनको अनुहारमा एउटा यस्तो गहिरो, असीम र स्थिर शान्ति थियो, जसले दरबारको त्यो तनावपूर्ण हावालाई पनि क्षणभरमै शीतल बनाइदियो। उनका आँखाहरूमा कुनै प्रतिस्पर्धा थिएन, केवल एउटा करुणापूर्ण शून्यता थियो, जसमा सम्पूर्ण ब्रह्माण्ड अटाउन सक्थ्यो। उनी बिना कुनै सङ्कोच अत्यन्तै सुस्त र शान्त पाइलाहरू चाल्दै सिधै त्यो चोकको बीचमा झुन्डिएको विशाल घन्टीको अगाडि गएर उभिए। उनले घन्टीलाई हेरे, हावाको बहावलाई महसुस गरे र उनको अनुहारमा एउटा अत्यन्तै कोमल मुस्कानसहितको समझदारी फैलियो। दरबारका सबै मानिसहरू, मन्त्रीहरू, सिपाहीहरू र स्वयं सम्राट पनि आफ्नो कक्षको झ्यालबाट अत्यन्तै कौतूहल र सन्देहका साथ उनलाई हेरिरहेका थिए। सबैलाई लागेको थियो कि यी रहस्यमय भिक्षुले कुनै अनौठो जादु गर्नेछन्, कुनै शक्तिशाली मन्त्र पढ्नेछन् वा कुनै अद्भुत यन्त्रको प्रयोग गरेर त्यो हावालाई रोक्नेछन्। तर भिक्षुले त्यस्तो केही पनि गरेनन्। उनको अनुहारमा न त कुनै हतारो थियो, न त कुनै चमत्कारी शक्ति देखाउने चाहना नै। उनी अत्यन्तै सुस्तरी अगाडि बढे र आफ्नो खस्रो चाउरी परेको हातले घन्टीको चिसो बाक्लो काँसको सतहलाई कोमलताका साथ स्पर्श गरे। उनले आफ्ना आँखाहरू बन्द गरे र पर्वतबाट बगेर आइरहेको हावाको सुस्त बहावलाई आफ्नो अनुहारमा महसुस गरे। उनको मन पूर्ण रूपमा शान्त जस्तै स्पष्ट थियो। उनले गहिराईबाट बुझ्यो कि यहाँ वास्तवमा कुनै समस्या नै छैन। हावाको काम नै बग्नु, सुस्याउनु र कहिलेकाहीँ हुरीको रूप लिनु हो। यसले कुनै दुराशाय राखेर दरबारलाई दुःख दिन खोजेको वा सम्राटको निन्द्रा चोर्न खोजेको होइन। यो त केवल प्रकृतिको निर्दोष नियम हो। त्यसै गरी त्यो विशाल घन्टी पनि आफ्नो ठाउँमा पूर्ण रूपमा निर्दोष छ। यो केवल धातुको एउटा सुन्दर आकार हो, जसको आफ्नो कुनै आवाज वा कोलाहल त हुँदैन। बाहिरी संसारको हुरी, परिस्थिति र हाम्रो अस्तित्व घन्टी दुवै आफैमा तटस्थ हुन्छन्। दुःख, तनाव र कोलाहलको वास्तविक कारण बाहिर होइन, कतै भित्र लुकेको छ भन्ने कुरा ती ज्ञानी भिक्षुलाई राम्ररी थाहा थियो। भिक्षुले बिस्तारै आफ्ना शान्त आँखाहरू खोले र अलिकति निहुरिएर घन्टीको ठिक तलबाट माथितर्फ त्यसको खोक्रो भित्री भागमा हेरे। त्यहाँ त्यो विशाल काँसको अँध्यारो गर्भगृहभित्र एउटा अत्यन्तै गह्रुङ्गो, बाक्लो र कालो फलामको जिब्रो बाक्लो फलामकै साङ्लोको सहायताले बीचमा झुन्डिएको थियो। यही त्यो वस्तु थियो जसले हावाको अलिकति धक्का पाउने बित्तिकै आत्तिएर प्रतिक्रिया जनाउँदै घन्टीको भित्तामा आफूलाई बजार्थ्यो र त्यो भयानक मुटु छेड्ने आवाज निकाल्थ्यो। समस्या बाहिर चलिरहेको हुरीमा थिएन, न त घन्टीको बाहिरी आवरणमा नै थियो। समस्या त भित्र झुन्डिएको त्यो प्रतिक्रिया गर्ने जिब्रोमा थियो। भिक्षुले झ्यालबाट हेरिरहेका सम्राटतर्फ फर्केर अत्यन्तै शान्त, सुस्त र मधुर स्वरमा भने, महाराज, कृपया आफ्ना दुईजना बलिया कालीगढहरूलाई यहाँ पठाउनुहोस्। सम्राटको इसारामा दुईजना कालीगढहरू हतार हतार त्यहाँ आइपुगे। भिक्षुले उनीहरूलाई कुनै बाहिरी पर्खा लगाउने, डोरी बाँध्ने वा कपडाले बेर्ने आदेश दिएनन्। उनले केवल माथि इसारा गर्दै अत्यन्तै कोमल स्वरमा भने, त्यो भित्र झुन्डिएको फलामको जिब्रोलाई सुस्तरी फुकालेर तल भुइँमा बिसाउनुहोस्। घन्टीको बाहिरी आवरणलाई सानो कोर्रा समेत नलागोस्। कालीगढहरू छक्क परे, तर उनीहरूले आदेशको पालना गरे। उनीहरूले अत्यन्तै सावधानीपूर्वक घन्टीभित्रको त्यो बाक्लो साङ्लो खोले। त्यो फलामको जिब्रो यति गरुङ्गो थियो कि त्यसलाई तल झार्न उनीहरूलाई निकै बल प्रयोग गर्नु पर्यो। अन्ततः उनीहरूले त्यो कालो र गरुङ्गो जिब्रोलाई बिस्तारै भुइँको ढुङ्गामा ल्याएर राखे। ढ्याक्क एउटा मधुरो र भारी आवाजका साथ त्यो जिब्रो, घन्टीको जिब्रो भुइँमा बिसाइयो। भिक्षुले भुइँमा रहेको त्यो निर्जीव फलामको टुक्रालाई हेर्दै एउटा शान्त र गहिरो मुस्कान छरे। उनले घन्टीलाई नष्ट गरेका थिएनन्। घन्टी अझै पनि त्यहीँ उही भव्यता, उही आकार र उही शानका साथ खम्बामा झुन्डिरहेको थियो। तर त्यसको भित्री अवस्था अब पूर्ण रूपमा परिवर्तन भइसकेको थियो। अब त्यो भित्रबाट पूर्ण रूपमा खाली र शून्यताले भरिएको थियो। यो केवल एउटा घन्टीको मर्मत थिएन, यो त शान्तिको सबैभन्दा गहिरो दार्शनिक रूपक थियो। घन्टीको त्यो गरुङ्गो भित्री जिब्रो भनेको हाम्रो भित्र रहेको प्रतिक्रिया, हाम्रो अहङ्कार, हाम्रा अपेक्षाहरू र तनावका चिन्हहरू हुन्। दिनभरिको काममा वा जीवनमा जब केही मानिसले हामीलाई नराम्रो भन्छ वा कुनै अप्रत्याशित समस्या आइपर्छ, तब त्यो केवल एउटा बाहिरी हावा मात्र हो। तर हामी भित्र रहेको अहङ्कार र असुरक्षाको जिब्रो एक्कासी सक्रिय हुन्छ र हाम्रो मनको भित्तामा जोडले बज्रिन थाल्छ। अनि हाम्रो मस्तिष्कभित्र क्रोध, चिन्ता र अनिन्द्राको भयानक आवाज गुन्जिन थाल्छ। हामीलाई लाग्छ कि हामीलाई बाहिरी घटनाले दुःख दिइरहेको छ, तर वास्तवमा हामीलाई हाम्रै भित्री प्रतिक्रियाले घाइते बनाइरहेको हुन्छ। भिक्षुले त्यो जिब्रो निकालेर एउटा महान सत्यलाई उजागर गरेका थिए। साँचो विश्राम भनेको बाहिरी संसारको हुरीलाई रोक्नु होइन। साँचो शान्ति तब प्राप्त हुन्छ जब हामी आफ्ना भित्री ट्रिगरहरूलाई, आफ्ना असन्तुष्टि र प्रतिक्रिया गर्ने बानीलाई सुस्तरी फुकालेर भुइँमा बिसाइदिन्छौँ। अहङ्कार र प्रतिक्रियाको त्यो गरुङ्गो भारीलाई भित्रबाट निकालेर फ्याँकेपछि बाहिर जतिसुकै ठुलो हुरी चले पनि त्यसले हाम्रो भित्री शान्तिलाई कहिल्यै भङ्ग गर्न सक्दैन। अब भिक्षुले आफ्नो काम पुरा गरिसकेका थिए। उनले सम्राटलाई हेरेर हल्का शिर झुकाए। अब केवल एउटै कुराको पर्खाइ थियो, मध्यरातको त्यो स्वतन्त्र र भयानक हुरीको। सम्राट बिस्तारै झ्यालबाट पछाडि हटे। उनको अनुहारमा वर्षौँपछि एउटा साँचो, गहिरो र कोमल मुस्कान छाएको थियो। उनी अत्यन्तै सुस्त पाइला चाल्दै आफ्नो रेशमी ओछ्यानतर्फ गए र पूर्ण रूपमा आफूलाई त्यसमा सुम्पिदिए। आज त्यो ओछ्यान उनलाई कुनै बिझाउने काँडा जस्तो लागेन, बरु त्यसले उनलाई एउटा न्यानो, मुलायम र सुरक्षित अङ्गालो मारिरहेको महसुस भयो। बाहिर हुरी चलिरहेको थियो। घन्टी हावाको तालमा हल्लिरहेको थियो, तर त्यहाँ कुनै कोलाहल थिएन। केवल हावाको सुस्सा आवाज मात्र थियो। सम्राटको श्वास प्रश्वास पनि त्यही हावाको शान्त र प्राकृतिक लयमा मिसियो र उनी एउटा गहिरो सपनाविहीन निन्द्रामा डुब्दै गए।